खतरा एक्सन फिल्म अहिलेसम्म हेरेको खतरा एक्सन फिल्म हो यो चाहिँ। नेपाली फिल्म सबै सौगात दाइको बडीदेखि लिएर सबै हेर्छ, अगस्त्यदेखि लिएर अगाडि सबै हेरेछ।
दामी लाग्यो।
ल एकदम राम्रो फिल्म छ, पार्ट 2 चाहिन्छ है।
एकदम राम्रो छ।
खतरा छ, खतरा छ, दामी दामी।
होइन, पार्ट 2 चाहियो भनेको त 82 सुरु भयो नि त, 82 भित्र चाहिँ ल्याउनुहोस् है भनिरहनु भएको छ कि मलाई सबैले। सबको टाइम आजै साइन गराएर राख्नु पऱ्यो पार्ट 2। अनि पार्ट 2।
मेरो त टाउकै, अब टाउकोले नभनौँ, दाइको।
दिव्य देवजीलाई चाहिँ समीर भट्ट भनेर झुक्किनु हुँदो रहेछ कि, त्यही भएर उता तानेर लग्नु भएको जस्तो छ हो।
मेरो मावली भट्ट।
दुई चारजना केटीहरू डराएर भागिरहेको थियो कि दाइ।
पुरा कामिराख्नु भएको थियो। सो ठिक हो, रमाइलो लागिरहेछ सबैको रियाक्सन देख्दाखेरि।
दर्शक कम हुन्छ नि।
अब त गर्मी चाहियो।
धन्न भन्नुभयो, नत्र भए आइसकेको।
शीतलहर चलाउने जिम्मा मेरो भन्दा।
मेरो मैले जिम्मा लिने त अब आउँदैछ नि त, अब त्यो अब अहिले के भनिराख्नु, त्यो त्यत्रो लामो लाइन छ पछाडि।
मलाई उचाल्नै सक्नु भएको छैन, मलाई बिचमा आँट नगर्नु भयो होला, यसलाई कसरी उचाल्यो भनेर।
प्रदीप र दिव्याजी यो जोडी आए सँगै आउने, नआए दुवैजना नआउने, के हो?
के हो? के हो?
के हो?
मलाई
भन्नुहोस् त डिरेक्टर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
नेपाली मुभीको तिनटै ज्याम एउटै फ्रेममा हुनुहुन्थ्यो, राम्रो लाग्यो।
टाउको नकाट्नु पर्ने डर लाग्यो।
राम्रो लाग्यो।
एकदम राम्रो छ यो मुभी होइन। म फेरि साथी ल्याएर फेरि आउँछु एकचोटि। प्रदीप खड्का त म एकदम फ्यान हो होइन, 5-6 चोटि भेट भइसक्यो। उहाँ एकदम राम्रो गर्नुभयो उहाँले। प्रदीप खड्कालाई अब बेस्ट विसेस, यो फिल्मले 100 दिन बनाओस् त्यही भन्न चाहन्छु।
राम्रो भन्थ्यो।
राम्रो,
एकदम दामी छ, एकदम सबको एक्टिङ एकदम दामी छ। खतरा एक्सन फिल्म अहिलेसम्म हेरेको खतरा एक्सन फिल्म हो यो चाहिँ। नेपाली फिल्म सबै सौगात दाइको बडीदेखि लिएर सबै हेर्छ, अगस्त्यदेखि लिएर अगाडि सबै हेरेछ। सौगात दाई सबको एकदम अगाडिदेखिको फ्यान हो। यो चाहिँ एकदमै दामी फिल्म छ, एक्सनमा चाहिँ एकदम
राम्रो थियो।
राम्रो थियो, राम्रो थियो,
दामी
दामी दामी,
नाइस, नाइस,
राम्रो, एकदम राम्रो छ। साउथ इन्डियन टाइपको मुभी छ पुरै। हजुर एकदम राम्रो। मलाई सबैको अल ओभर सबैको दामी छ।
डायलग
आउँदैन। राम्रो छ।
मैले त हेर्नै छ है म।
राम्रो।
10 out of 10 एकदम दामी, 10 out of 10।
सौगात दाइको चाहिँ एकदम बवाल छ, बडी पनि दामी छ होइन, एकदम। ल पार्ट 2 पनि आउनु पर्यो। भेट्छ दामी एकदम। ल नेक्स्ट पनि आउँछ भन्नुभयो।
दामी दुईचोटि हेरेँ, हिजो पनि आज पनि।
एकदम राम्रो मुभी, यति चाँडो खास स्क्रिन प्ले कुनै मुभी पनि छैन नेपालमा यस्तो राम्रो एक्सन, लास्टै राम्रो। यस्तो फिल्म पार्ट 2, 3, 4 भन्दा 5 सम्म हेर्न सक्छु मुभीको।
एकदम राम्रो छ फिल्म, स्पेसली एक्सनको कुरामा धेरै इम्प्रुभमेन्ट छ अहिले।
राम्रो छ, सौगात छ।
दामी लाग्यो, दामी,
एकदम राम्रो छ।
दामी दामी। कमब्याक हुनु पर्यो पार्ट 2 मा भिलेन।
भिलेन ठिक छ, भिलेन
राम्रो लाग्यो।
एकदम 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 फाइट। हजुर साउथ इन्डियन भन्दा कम छैन, एकदम बवाल, एकदम बवाल, दामी दामी छ।
पार्ट 2
Fire fire Pushpa खायो।
market We need part 2. Yes.
जुन हुन्छ नि फिल्म त्यो हुन्छ नि हान्ने शैली चाहिँ राम्रो लाग्यो। काटेर टाउको काटेर।
राम्रो लाग्यो। एकदम दामी छ है सब। पार्ट 2 चाहियो, पार्ट 2 चाहियो।
सब जस्तो भाइब्स आयो।
कस्तो लाग्यो म्याम?
गुड छ। एन्जिला पछिको बजारमा
दामी दामी राम्रो राम्रो।
हो, त्यो भिलेन जस्तै हजुरको श्रीमान पर्यो भने।
दामी दामी
एकदम राम्रो छ। दामी दामी
राम्रो राम्रो
दामी दामी
लाग्यो। दामी
दामी दामी दामी।
पार्ट टू निकाल्नु।
राम्रो लाग्यो। दयाङ राई खतरा हो।
धेरै राम्रो लाग्यो।
ल एकदम राम्रो फिल्म छ, पार्ट 2 चाहिन्छ है।
बब्बाल पार्ट 2 चाहियो है, पार्ट 2 हजुर।
एकदम राम्रो, एकदम एकदम बेस्ट।
पार्ट 2 आउनुपर्छ अब। हजुर, पार्ट 2 पार्ट 2
पार्ट 2 पार्ट 2 पार्ट।
राम्रो लाग्यो।
राम्रो छ, एक्सन फिल्म चाहिँ राम्रो छ।
राम्रो लाग्यो।
Pitambar part 2, Pitambar part 2,
कुराको चाहिँ पार्ट 2 चाहियो।
हिन्दी जस्तै छ सबै, हिन्दी जस्तै छ सब, त्यो सेम त्यस्तै छ। उहाँ हिरो उहाँ सबै ठिक छ, कमी कमजोरी केही पनि छैन।
सब ठिक छ,
चाहियो। जय पिताम्बर।
दामी छ, दामी। बलिउड भन्दा नि कम छैन।
एकदम
सोचेको जस्तो छैन।
राम्रो छ, राम्रो।
सर दामी छ, दामी भन्दै त
सर। बबाल पिताम्बर 2 चाहियो हामीलाई, पार्ट 2। हजुर।
राम्रो लाग्यो।
बबाल।
एकदम राम्रो।
एकदम दामी। पार्ट 2 आउनु जरुरी छ। पार्ट 2।
के कुरा चाहिँ बढी मन पर्यो पिताम्बर?
ए सब ठिक छ। ल
अनुप दाईको लागि हुटिङ चाहियो।
एकदम राम्रो छ।
खतरा छ, खतरा छ, दामी दामी दामी। दिव्याजीलाई अब भोलि फिल्ममा हेर्न कतिको इच्छा छ तपाईँहरू?
धेरै इच्छा छ हामीलाई त। एकदम राम्रो छ। कहाँ छ क्यामेरा? फिल्म एकदम राम्रो छ।
अगाडि भेट्दा चाहिँ कस्तो लाग्यो त दिव्याजी?
एकदम राम्री।
ओके, यो देख्न सकिन्छ प्रदीपजीलाई लिफ्टमा घेरेर राख्नु भएको छ दर्शकहरूले। यो पिताम्बरको लागि यति धेरै माया दर्शाइराख्नु भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई हुटिङ?
नेपालमा सही अन्ध कानुन छ, सही हो।
ओके,
सौगात दाइको इन्ट्री चाहिँ दामी।
हजुरलाई पनि त्यो एक्सन देख्दाखेरि उठेर फाइट गरौँ गरौँ जस्तो लाग्यो?
गुजबम्स आइरहेको थियो, पुरै पुरै गुजबम्स।
हजुरलाई पिताम्बर चाहिँ किन हेर्न रहर लागेको?
पिताम्बर चाहिँ एक्सनले गर्दाखेरि र एक्साइटमेन्ट पनि थियो, को होला पिताम्बर, को होला पिताम्बर। अब दुईजनाको नाम एउटै पिताम्बर रहेछ, तर कन्फ्युज अझै पनि छ को रहेछ पिताम्बर भन्ने।
अनि यहाँ मध्येको सबैभन्दा कुन कलाकारको चाहिँ काम तपाईँलाई अब्बल लाग्यो?
अब चाहिँ अब no words, no words, no words to say.
अनि अहिले यहाँ को कोलाई भेट्न पाउनुभयो, कसलाई भेट्ने इच्छा छ?
सौगात दाइले भेट्ने इच्छा छ र प्रदीप दाइले पनि भेट्ने इच्छा छ।
के भन्न मन छ पिताम्बरलाई?
अब पिताम्बर अरू दर्शकहरूलाई अब नछुटाउनुहोस् यस्तो राम्रो फिल्म भन्नु मन छ र एकचोटि आएर हेरिदिनुहोस्। र कृषाजीलाई म के भन्न चाहन्छु भन्दाखेरि lady tiger, lady tiger
बाबु मुभी हेर्न आएको तिमी?
welcome. मुभी हेर्न आएको पिताम्बर हेरेँ, दामी, फायर, सौगात दाइको इन्ट्री दामी, तपाईँको पनि एकदम दामी छ।
पिताम्बर हेरिसक्यौ? हेरे कस्तो लाग्यो? हो, Thank you बाबु, thank you very much for your love and support बाबु।
Welcome.
खुसी लाग्यो मुभी हेरेर।
I will come to see another part also.
Definitely part 2 बन्छ, म तिमीलाई पर्सनली इन्भाइट गर्छु। We will sit and watch together.
Okay, okay, okay.
Okay, तिम्रो नाम के हो बाबु?
Prasiddha.
मैले सौगात दाई लिएर आइदिएँ, सौगात दाई लिएर आइदिएँ मैले।
प्रसिद्ध। प्रसिद्ध सगोदय दुईजना हामी आइछ।
Hello, hello, hello.
hello,
ल खुसी लाग्यो।
ल thank you है त।
Okay,
Thank you so much, thank you so much.
We will watch together. Has, love you, bye, thank
okay. Love you too.
सौगात दाई आउनुभयो, के भन्न मन छ भन्न सौगात दाईलाई?
you.
सौगात दाइ, तपाईँको इन्ट्री चाहिँ दामी थियो।
हो, thank you so much, thank you मेरो भाइ।
सौगात दाईको कुनै डायलग आउँछ हजुरलाई?
यो प्रचण्ड गर्मीमा अब शीतलहर चलाउने पालो अब मेरो।
Yeah! Nice, nice.
दामी दामी दामी।
Thank you, Babu. Thank you, thank you.
Thank you, thank you, thank you so much for coming.
Thank you, thank you, thank you.
Welcome.
Babu, तिमी सँगै बसेर हेर्ने।
Okay,
Okay, thank you, love you.
okay.
Okay कृषादी, म तपाईँलाई फर्स्टमै भन्न चाहन्छु कि दर्शकहरूले भनिरहनु भएको छ कि पार्ट 2 यही वर्ष चाहियो, जबकि लास्ट डे हो होइन, 2082 सुरु हुन लागिसक्यो, एक दिन बाँकी छ, एक दिनमा पार्ट 2 ल्याउने हो
होइन, पार्ट 2 चाहियो भनेको त 82 सुरु भयो नि त, 82 भित्र चाहिँ ल्याउनुहोस् है भनिरहनु भएको छ कि मलाई सबैले। हिजो पनि मलाई प्रेसर आइरहेको थियो, मेरो खास यसपछि अर्को फिल्म थियो, तर त्यो छोडेर मैले पार्ट 2 बनाउने प्रेसर आइरहेको छ मलाई।
भनेपछि तपाईँ अब अर्को फिल्म छोडेर पिताम्बर पार्ट 2 बनाउन सुरुवात गर्ने हो?
यत्तिकै प्रेसर अझै आइरह्यो भने त बनाउनै पर्यो। अल्टिमेट दर्शक नै हो सबैभन्दा ठुलो कुरा होइन, उहाँहरूले जे हेर्न चाहनुहुन्छ त्यही बनाउने हो। सो एकदमै धेरै रेस्पोन्स गरिरहनु भएको छ, पार्ट 2को लागि प्रेसरै दिइरहनु भएको छ। अब यहाँ आर्टिस्टहरू सबको टाइम आजै साइन गराएर राख्नु पऱ्यो पार्ट 2को लागि।
फेरि भ्याउनुहुन्न होइन?
अनि पार्ट 2
तपाईँ तुफान भन्दा भन्दै हलमा दर्शकहरू तुफानी नै आइसक्यो, तपाईँकै कारणले जस्तो लाग्यो कि तपाईँले भनेपछि।
मेरो कहाँ मेरो त टाउकै, अब टाउकोले नभनौँ, दाइको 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 दाइहरूको उसले हो। तर
मैले बल्ल थाहा पाएँ कृषा चौलागाईले फिल्म किन नदेखाएको रहेछ।
त्यही हिजोभन्दा
मैले मेरो आर्टिस्टहरूलाई किन फिल्म नदेखाएको थाहा भयो।
तर मैले हिजो हेरेँ है लुसुक्क गएर, मैले मात्रै हेरेँ हो।
त्यही भएर तपाईँले खोलिहाल्नुभयो
त्यही खोलेको छैन, के खोले मैले खोलेको छ, के खोले छैन छैन छैन। तर हामीलाई चाहिँ त्यही आया
मलाई उता तान्नुभयो।
ए यताउता।
होइन? कहिलेकाहीँ हाम्रो दिव्य देवजीलाई चाहिँ समीर भट्ट भनेर झुक्किनु हुँदो रहेछ कि, त्यही भएर उता तानेर लग्नु भएको जस्तो छ हो।
मेरो मावली भट्ट, सो भट्टतिरकै दाजुभाइ पर्छ, अब त्यही भएर सिमिलर सिमिलर देखिया होला।
त्यही भएर हिजो पनि त्यस्तै भइरहेको थियो होइन? अब यता दाइ कस्तो भइरहेछ त? तपाईँले त तपाईँदेखि अघि दुई चारजना केटीहरू डराएर भागिरहेको थियो कि दाइदेखि।
पुरा कामिराख्नु भएको थियो। सो ठिक हो, रमाइलो लागिरहेछ सबैको रियाक्सन देख्दाखेरि। अनि सबैले फिल्म ओभरअल मन पराइदिनु भएको छ र ओभरअल फिल्म चाहिँ एकदमै राम्रो बनेको छ भन्ने कुरा जुन प्रतिक्रियाहरू आइरहेछ त्यसले झन् हामीलाई त्यो रेस्पोन्सिबिलिटिज भनौँ न भोलिको दिनमा झन् थपिँदै गइरहेछ। अनि पार्ट टूको लागि उहाँलाई चाहिँ प्रेसर बढी भइरहेछ, कसरी के गर्ने। अनि रमाइलो कुरा चाहिँ अघि मैले एकजना हाम्रो अडियन्स युएसएबाट हुनुहुँदो रहेछ, उहाँलाई मैले भेट्नु पाएँ होइन, जो नेपाली भाषा बुझ्नुहुन्न तर उहाँलाई चाहिँ सिनेमा यस्तो बवाल लाग्यो अरे। अनि म डाइरेक्टर साहबसित पनि भेट गराएँ, अनि सो वाज लाइक क्रेजी के उहाँको कुराहरू होइन सिनेमालाई लिएर। अनि सायद उहाँ चाहिँ फेरि जर्नलिजम 16 वर्षदेखि गरिरहेको मान्छे हो क्या ऊ, अनि नेपाली सिनेमा यो लेभलको बन्छ मैले सोचेको थिएन, यसो असम भन्नुभयो क्या।
हाम्रो डाइरेक्टर साहबलाई चाहिँ सुटिङको भात र चाउचाउ मिस भइसक्यो, अब कहिले जाउँ भन्ने भइसकेको छ, छिटै जानुहुन्छ अब।
मैले अघि यिनीहरूलाई भनेको थिएँ कि रिलिज त भइसक्यो होइन, राम्रो फिडब्याक आएको छ, तर अब म एकदम वर्कहोलिक केटी हो नि त होइन, फेरि फिल्डमा गएर काम गर्न, सुटिङको फास्ट फुड हुन्छ नि, चाउचाउ हुन्छ नि त हाम्रो स्पेसल चाउचाउ चिया, त्यो खान मन लागिसक्यो भनेको चाहिँ उनीहरूलाई प्रेसर दिएको हो कि बी रेडी है अर्को अब छिटै हुँदैछ भनेर।
ए ओके, अब छिटै छिटै अलि बढी शीतलहर ल्याउनु पर्यो सौगात दाई, किनभने हलमा दर्शकहरूको गर्मीले गर्दा बढी दर्शकहरू आएर गर्मी बढ्या बढै छ, त्यति शीतलहरले काम चलेन, अझ बढी शीतलहर ल्याउनु।
होइन होइन, शीतलहरले दर्शक कम हुन्छ नि,
शीतलहर आउनु हुँदैन अब त गर्मी चाहिएको।
धन्न भन्नुभयो, नत्र भए आइसकेको
शीतलहर चलाउने जिम्मा मेरो भन्ला।
मेरो त्यही त।
होइन, जिम्मा अब नलिनु होला, अब कृष्णजीले भनेपछि नलिनु नै होला होइन दाइ?
ल ल अहिले छ
अब के को जिम्मा लिने त सौगात मल्लले?
अब पार्टको अब के को जिम्मा उहाँले दिनुहुन्छ त्यही जिम्मा लिइहाल्ने मैले पनि।
पार्ट टूको पुरा जिम्मा हालिदिउँ।
अरूकै भरमा आफै चाहिँ के जिम्मा लिने भन्नु न, कृष्णजीलाई मात्र भनिदिनु भयो, तपाईँ सौगात मल्ल आफैले चाहिँ केही जिम्मा लिन सक्नुहुन्न?
के
हान्यो हान्यो
मेरो त मैले जिम्मा लिने त अब आउँदैछ नि त, अब त्यो अब अहिले के भनिराख्नु, त्यो त्यत्रो लामो लाइन छ पछाडि।
ल अरू फिल्मको
उहाँले उ गर्दै हुनुहुन्छ नि त अलिकति मलाई अरूको विषय
दाइले चाहिँ फिल्ममा अडियन्सलाई मजा दिने जिम्मा चाहिँ भरपुर लिनुहुन्छ, अरू कुराहरू त अब त्यस्तै हो।
त्यस्तै हो।
दाइलाई चाहिँ कहिलेकाहीँ अब रिस चाहिँ उठ्या छ कि छैन? त्यो अब जसरी फिल्ममा उठाउँदै पछार्नु भएको छ नि अडियन्सहरूले झ्याम्मा आउँदाखेरि, त्यो
दाइले त उचाल्नै सक्नु भएको छैन होला।
मलाई उचाल्नै सक्नु भएको छैन, मलाई बिचमा आँट नगर्नु भयो होला यसलाई कसरी उचाल्यो भनेर। सो
बरु प्रदीपजीलाई उठाउन हिम्मत गर्नुभयो होइन, तर अनुविक्रम दाइलाई देखेरै डर लाग्नु भयो क्या।
माइट बी त्यो पनि हुनसक्ला, एटेम्प नगर्नु सक्ला, नगरेको होला, बोक्नु सक्नुहुन्छ होला बोक्नेले।
बरु तपाईँले चाहिँ उठाउने हिम्मत गर्यो भने ठिकै हुन्छ होला।
फिल्ममा मैले उचालेको देखेँ होइन, यसले त मलाई उल्टो उचाल्छ भनेर त्यो माइट बी पनि हुनसक्ला।
कस्तो भइरहेछ त अनुप दाइ?
एकदम राम्रो भएछ। आज डे 2 हामी हल भिजिट गरेको छ, जहाँ पनि सबैतिर हाउसफुलको हामीले रातो नै रातो देखेका छौँ। सो एकदम खुसी लाग्छ आफूले गरेको काम यति राम्रो रेस्पोन्स गर्नुभएको छ, दर्शकहरूको साथ सपोर्ट। सो लुकिङ फरवर्ड, आज जम्मा त डे 2 हो, अब हेरौँ
मैले सुपुष्पाजीलाई चाहिँ देखाएको थिएँ, तर प्रदीप र दिव्याजी यो जोडी आए सँगै आउने, नआए दुवैजना नआउने, के हो?
के हो यो? के हो यो?
के हो
के हो?
मलाई किन
भन्नुहोस् तपाईँ डिरेक्टर हो।
डिरेक्टर साहबलाई नै सोध्नु पर्यो नि त, अब अरूलाई के सोध्नु?
होइन होइन, मैले आर्टिस्टहरूलाई फिल्म नदेखाएको सबलाई तनाव भइरहेको छु। लुकी लुकी फिल्म हेर्न गइरहेको छु।
म त भागेर लुकेर हिँड्न गएको छु।
हिजो यिनीहरूले लुकेर फिल्म हेऱ्यो होइन, यिनीहरू दुईजना हिजो प्रमोसनमा हिँड्दा हिँड्दै हराइरहेको थियो नि त होइन,
ए हजुर हजुर,
फिल्म हेर्नु गएको।
टिकट काटेर फिल्म हेरेछ। आज सुपुष्पा यहाँ मास्क लगाएर आएर रहेछ, के गर्न आएको तिमी भनेको, दिदी आज फिल्म हेर्छु प्लिज, मलाई एक्साइटमेन्ट बढिसक्यो भन्दै थियो। I guess Pradeep पनि फिल्म हेरिरहेको छ। अब यसपछि चाहिँ हामी जोइन हुँदैछौँ होइन।
ओके, त्यही त मैले सुपुष्पाजीलाई पनि देखेँ, बस नदेखे दिव्याजी र प्रदीपजीलाई हो, त्यही भएर उहाँहरू आए हिजो सँगै हुनुहुन्थ्यो होइन, आज फेरि दुवैजना हराउनु भएको छ कि।
होइन यसपछि हामी अर्को हलमा जाँदा सेम क्वेसन प्रदीप बेला गर।
हो, यही क्वेसन छ।
म इनोसेन्ट हो बिचरा, मलाई के थाहा, मेरो घर पनि अर्कै ठाउँमा, उनीहरूको घर अर्कै ठाउँमा, न मैले बिहान रेडी गरेर पठाएको, मेरो के दोष भन त।
है बिचरा। ल ओके, के thank you.
हस्, thank you, thank you.
एउटा जस्तो कृषा दिदीलाई चाहिँ अघि त्यहाँ पार्ट टूको माग गर्दै जाने क्रममा चाहिँ यही कलाकारहरू दोहोरिनुहुन्छ कि यसमा नयाँको पनि आगमन हुन्छ कि भन्ने कुराहरू पनि आउन सक्छ, यसमा चाहिँ के भन्नुहुन्छ पार्ट टूको लागि?
यो एकदम डरलाग्दो सस्पेन्स हो। जस्तै पिताम्बर को हो भनेर कुर्नु परेको थियो नि, त्यस्तै यसको अनाउन्समेन्टमा ठ्याक्कै थाहा हुन्छ। मैले भित्रभित्र म्यानेज गरिरहेको छु सबै कुरा होइन।
बिचरा सौगात दाइले थाहा पाउनै पाउनु भएको छैन है।
छैन छैन।
पिताम्बर को रहेछ दाइ? पिताम्बर को रहेछ?
को रहेछ भाइ?
पिताम्बर त हाम्रो दाई अनि प्रदीप अनि अरू पनि हुन सक्छन्, कतिजना छन् के छन् थाहै छैन।
बिचरा दाइलाई आश थियो होला कतै पिताम्बर म हो कि भनेर, किन
खै के हो अब यो सबै भन्छ यिनीहरूले, सबै भन्छ।
अब सबै भन्छ ओके, अब नराखे
अब एउटा प्रश्न पत्रकारहरूलाई, कति स्मार्ट डिरेक्टर रहेछु म, यिनीहरूलाई फिल्म नदेखाएर ठिक गरायो कि होइन?
हो रहेछ, हो रहेछ, हो रहेछ,
200% यो चाहिँ मान्छु।
अर्काको यत्रो पब्लिसिटी स्टन्ट बिगार्नेहरू,
हिजो लुकेको भरमा फेरि आज यति
त्यही भने लुकी लुकी फिल्म हेरेर।
होइन, मैले जो पनि हुनसक्छ भनेको छु नि, मैले एकजना मात्रै भनेको छैन, प्रदीप पनि,
एकजना हो।
यो फिल्मको पिताम्बर म हो, कसैलाई डाउट छ?
दाई पनि, यहाँ पनि। हो, मेन मुख्य नायिका चाहिँ उहाँ हो।
छैन छैन, तपाईँ नै हो, भयभरको सर्वस्व तपाईँ नै हो होइन?
जस्तो अब film all over Nepal housefull चलिरहेछ होइन, ओपनिङ चाहिँ लगभग कतिको गर्यो होला अनुमानित?
ओपनिङ त 20 करोड बराबरको दर्शकको माया पाइसकेँ होइन, भने मतलब एकजना दर्शकलाई करोडमा मान्दा नि 20जनाको माया नि 20 करोड हुन्छ होइन। एउटा मेकरलाई, कलाकारलाई डाइरेक्ट दर्शकको अगाडि आएर उहाँहरूको उत्साह उमङ्ग देख्दाखेरि त्योभन्दा ठुलो यो बक्स अफिसले कहिले ट्याली गरेर सक्दै सक्दैन होइन। त्यो चाहिँ पाइसक्यौँ। बाँकी हिसाब किताबको कुरा चाहिँ हाम्रो प्रड्युसरहरू बसेर गरिरहनु भएको छ होला। मेबी अब फेरि आज 2 दिन भयो, सन्डे मन्डेदेखिबाट बल्ल आकलन गर्न सकिन्छ होला। अहिले चाहिँ हामीले दर्शकको माया चाहिँ डाइरेक्ट देख्न पाउँदाखेरि we are very happy, किनभने डे नाइट कति दुःख गरेर काम गरेका थियौँ, दर्शकको रेस्पोन्स कस्तो आउँछ त्यसमा कन्सर्न थियौँ हामी। तर अहिले अब जुन हलमा जाँदा पनि दर्शकको माया, हुटिङ, अनि सबभन्दा मन परेको हरेक हलमा सिटी बजिरहेछ कि हामीलाई अलिकति नाइन्टिजको एरातिर हुन्थ्यो नि सिटी बजाउँदै हेर्ने होइन, त्यो एरामा लगे जस्तो नि आफैलाई पनि सिनेमा हेर्दा एकदम मजा आउँथ्यो। त्यो चाहिँ सबभन्दा ठुलो अचिभमेन्ट हो। अब यसमा पैसाभन्दा पनि अरबौँ अरबको कुरा हो यो पाइरहेछौँ। We all are happy.
Okay, thank you so much र good luck. Thank you.
Thank you.